श्री गणेशाय नमः। ओम नमः शिवाय। हर हर महादेव। सम्पूर्ण सज्जन वृन्दहरूमा हार्दिक नमन, नमो नमः। आज हामी नवग्रहमध्ये चौथा ग्रह बुध ग्रहको बारेमा चर्चा गर्नेछौँ। कुनै पनि जातकको कुण्डलीमा बुध ग्रह कमजोर अवस्थामा अथवा खराब अवस्थामा भएपछि के कस्ता समस्याहरू जीवनमा देखा पर्दछन्, ती समस्याहरूको बारेमा पनि चर्चा गर्नेछौँ र ती समस्याहरूको न्यूनीकरण कसरी गर्न सकिन्छ, आफ्नो जीवनमा घटित ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, ती उपायहरूको बारेमा पनि यहाँ चर्चा गर्नेछौँ। बुध ग्रह भनेका उत्तर दिशाका स्वामी, नपुंसक संज्ञक, त्रिदोष प्रकृति, श्याम वर्ण तथा पृथ्वी तत्त्वका ग्रह मानिन्छन्। बुध ग्रह शुभ ग्रहको सङ्गतिमा भएपछि अर्थात् बुध ग्रहसँग कुनै शुभ ग्रह छन् भने कुण्डलीमा शुभ मानिन्छन् र अशुभ ग्रहको सङ्गतिमा छन् भने अर्थात् कुण्डलीमा अशुभ ग्रहसँग बसेका छन् भने बुध ग्रह अशुभ मानिन्छन् र अशुभ फलहरू दिने स्वभावका हुन्छन्। 12वटा राशिमध्ये मिथुन तथा कन्या राशिका स्वामी बुध ग्रह हुन्। बुध ग्रह बुद्धि, ज्योतिष विद्या, वाणी, शिल्प, बन्धु, विवेक, मामा, मित्रहरू अनि कानुन, वाणिज्य आदिको बारेमा बुध ग्रहबाट हेर्नुपर्दछ। बुध ग्रह आफ्नो स्वराशि कन्या राशिको 15 अंशसम्ममा उच्चका मानिन्छन् भने मीन राशिमा नीचका मानिन्छन्। बुध ग्रहको मित्र, सम तथा शत्रु राशिको बारेमा भन्नुपर्दा हाम्रा सनातन धर्मका विभिन्न ग्रन्थहरूमा उल्लेख भएको छ। शत्रु शशि सौर्य सितौ च मित्रे परेयु शशिनन्दनस्य, अर्थात् चन्द्रमा शत्रु, सूर्य र शुक्र मित्र तथा अन्य ग्रहहरू समग्रह मानिन्छन्। विशेष रूपमा वाणी, गुह्य रोग, बुद्धि भ्रमित, वात रोग, श्वेतकुष्ठ, छाला सम्बन्धी आदिको बारेमा बुध ग्रहबाट विचार गर्नुपर्ने हुन्छ। यद्यपि जातकको कुण्डलीमा यी समस्याहरू र यी कुराहरूको विचार गर्नको लागि कुण्डलीको भावको बारेमा र अन्य ग्रहहरूको स्थिति उपस्थितिको अवस्था पनि हेरेर गर्नुपर्ने हुन्छ। अब हामी जातकको कुण्डलीमा बुध ग्रह खराब अथवा कमजोर भएमा के कस्ता समस्याहरू जीवनमा घटित भइरहेका हुन्छन् तिनीहरूको बारेमा चर्चा गर्दैछौँ। यदि कुण्डलीमा बुध ग्रह कमजोर स्थितिमा अथवा खराब स्थितिमा छन् भने त्यस्ता व्यक्तिको बौद्धिक स्तर कमजोर हुन्छ, तर्क वितर्कहरू गर्न सक्दैनन्, स्मरण शक्ति पनि कम हुन्छ, कुनै पनि काम हडबडीका साथ गर्दछन्, दूरदर्शितामा कमी हुन्छ, एनालाइसिस गर्ने क्षमता पनि कम हुन्छ, आफ्नो निर्णय आफ्नो आइडियाभन्दा अरूले साथीभाइ अरू जो जो सङ्गतमा छन् तिनीहरूले जता जता डोर्यायो, जे जे भन्यो त्यसकै पछि लाग्ने किसिमको बानी हुन्छ। आफूसँग भएको ज्ञानको सदुपयोग गर्न सक्दैनन्, झुटो बोल्ने आदत हुन्छ। ससाना कुराहरूमा पनि जुन कुरामा झुटो नबोली नहुने छैन अथवा सही बोल्दा पनि कसैले केही भन्दैन त्यस्तो कुरामा पनि जातकले झुटो बोल्ने गरेको हुन्छ, कटु वचन बोल्ने हुन्छ। अनि व्यापार गर्ने जातक छ र बुध ग्रह कमजोर छन् अथवा खराब छन् भने त्यस्ता जातकले व्यापारमा सफलता पाउन निकै कठिन पर्दछ। वित्त व्यवस्थापन सही ढङ्गले गर्न नसक्ने हुन्छ। सेयर बजारमा राम्रो उपलब्धि हुन सक्दैन।
स्नायु सम्बन्धी समस्याहरू देखिन्छन्। अरूको अगाडि बोल्न हिचकिचाउनु तथा आफूले भन्न खोजेको मुख्य कुरा भन्न नसक्ने स्वभावका हुन्छन्। यी त भए केही समस्याहरू जुन जातकको कुण्डलीमा बुध ग्रह खराब छन् अथवा कमजोर छन्। अब ती समस्याहरूलाई कसरी न्यूनीकरण गर्ने, आफ्नो जीवनमा कस्तो किसिमको व्यवहार अपनाउने जसले गर्दाखेरि बुध ग्रह अलिकति आफू अनुकूल भएर जाउन् भन्ने किसिमको बारेमा हामी यहाँ चर्चा गर्दैछौँ। सफा सुग्घर रहने बानी बसाल्ने, सत्सङ्गत गर्ने। अघि नै हामीले भन्यौँ बुध ग्रह यस्ता ग्रह हुन्, शुभ ग्रहको सङ्गतिमा छन् भने शुभ फल दिन्छन्, शुभ मानिन्छन् र अशुभ ग्रहको सङ्गतिमा छन् भने अशुभ फल दिन्छन्, अशुभ फल मानिन्छन्। तसर्थ हामीले हाम्रो जीवनमा कुसङ्गतहरू गर्नु हुँदैन र सुसङ्गत गरिराख्नु पर्दछ। कुनै पनि काम अथवा निर्णय गर्दाखेरि हडबडी नगर्ने, धैर्यवान भएर निर्णय गर्ने अथवा त्यो कामलाई धैर्यवान भएर गर्नुपर्ने हुन्छ। बोल्दाखेरि सोचेर बोल्नु पर्दछ। कटु वचनहरू, अर्कालाई बिझाउने वचनहरू बोल्नु हुँदैन। आफूले बोलेका कुरा रेकर्ड गरेर राख्ने अनि ती रेकर्ड गरेका कुराहरूलाई पुनः पुनः पटक पटक दोहोऱ्याएर फेरि सुन्ने, मैले कस्तो बोलेछु, त्यो बोलीमा कति प्रभाव छ, अरूले सुन्यो भने त्यो बोली के बन्ला भनेर ती बोलेका कुराहरूलाई आफूले पटक पटक सुन्ने, त्यो अभ्यासहरू गरिराख्नु पर्दछ। यसरी अभ्यासहरू गरिराख्यो भने त्यसबाट पनि आफ्नो जुन कटु वचनहरू बोलिनेछ, तिखा वचनहरू बोलिन्छ अथवा बीचबीचमा भन्न खोजेको कुराहरू अट्किन्छ, त्यस्ता कुराहरू चाहिँ यो अभ्यासबाट हटेर जान्छन् बिस्तारै। अनावश्यक खर्चहरू घटाउने कोसिस गर्नुपर्दछ, किनभने वित्त व्यवस्थापन पनि राम्रोसँग गर्न सक्दैनन् जसको बुध ग्रह कमजोर छन् अथवा खराब छन्। त्यसो भएको हुनाले अनावश्यक खर्चहरू सकेसम्म घटाउँदै लानुपर्दछ। सेयर बजारको कुरा गर्दाखेरि बुध खराब हुने व्यक्तिले सेकेन्डरी मार्केटमा लगानी नगर्नु राम्रो हुन्छ। खाना खाँदाखेरि बिस्तारै चपाएर खानुपर्दछ। चिसो चिजहरू खानु हुँदैन। पन्छीहरूलाई दाना खुवाउने, बुधबारको दिन गाईलाई हरियो घाँस खुवाउने कार्यहरू गर्नुपर्दछ। दुर्गा कवच, सिद्धकुञ्जिका स्तोत्र, गणेश अथर्व शीर्ष पाठ, विष्णु सहस्रनाम पाठहरू गर्नुपर्दछ। बुधबारका दिन गणेशजीको पूजा गरी दुबो चढाउने कार्य गर्नुपर्दछ। आफ्नो भान्सामा हरियो सागसब्जीहरू अनि त्यसै गरी हरियो मुङको दालहरू समावेश गर्नुपर्दछ। ओम नमो भगवते वासुदेवाय, ओम गम गणपतये नमः, ओम बुम बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः मध्ये कुनै मन्त्रको 108 पटक जप गर्नुपर्दछ। पन्ना धारण गर्न सकिन्छ, तर पन्ना धारण गर्न ज्योतिषीको सल्लाह बमोजिम मात्रै गर्नुपर्ने भएको हुनाले आफैले पन्ना धारण गर्न मिल्दैन। बुध ग्रहको पूजापाठ, गणेशजीको पूजा, शिव पूजा, विष्णु पूजा गरी बुधको मन्त्रको 9000 जप गराई जपको दशांश हवन, हवनको दशांश तर्पण, तर्पणको दशांश मार्जन र मार्जनको दशांश ब्राह्मण भोजन गराई बुध सम्बन्धी वस्तुहरूको दान गराएर पनि यी समस्याहरूलाई न्यूनीकरण गर्न सकिन्छ। आज हामीले बुधको बारेमा, बुध ग्रहको बारेमा, बुध ग्रहले के कस्ता, यदि बुध ग्रह कुण्डलीमा खराब छन्, कमजोर छन् भने के कस्ता समस्याहरू हाम्रो जीवनमा आइपर्दछन् र ती समस्याहरू न्यूनीकरण गर्ने उपायहरू के के हुन सक्छन् भनेर हामीले चर्चा गर्यौँ र ती उपायहरूमा कुनै उपायहरू आफैले गर्न सकिने, खर्च लगानी केही पनि नलाग्ने, आफ्नो दैनिक जीवनमा उतार्न सकिने व्यवहारहरू पनि छन्।
र कुनै ज्योतिषीको सल्लाह लिएर पूजापाठ पण्डितहरू बोलाएर गर्नुपर्नेछन्। तसर्थ आफूलाई जुन सजिलो लाग्छ त्यो उपायहरू अवलम्बन आफ्नो जीवनमा उतारेर ती समस्याहरू न्यूनीकरण गर्नुहुनेछ भन्ने विश्वासका साथ आजको यो चर्चालाई यहीँ विश्राम दिउँ। ओम नमः शिवाय, हर हर महादेव, जय जय श्री राधे श्याम।